चाङसो टाउनसिप डिङ्ग्री सिगाजे तिब्बत स्वायत्त क्षेत्र दक्षिण पश्चिम चीनमा गएको भूकम्पपछि उद्धार टोलीले बाँचेकाहरूको खोजी गरिरहेको छ। मंगलबार हिमालयको फेद तिब्बतको पवित्र सहरहरूमध्ये एक नजिकै 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो, जसमा कम्तीमा 95 जनाको मृत्यु भएको छ र सयौं घरहरू भत्किएका छन्। भूकम्पको केन्द्रबिन्दु विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथाबाट लगभग 80 किलोमिटर उत्तरमा थियो। धक्का छिमेकी देशहरू नेपाल, भुटान र भारतमा पनि महसुस गरिएको थियो।
Breaking news. A massive earthquake with a magnitude of 7.1 has struck near Shigatse in Tibet, China. The quake occurred at 6:50 a.m. local time, sending powerful tremors across Nepal, India, Bangladesh, Bhutan, and parts of China.
A powerful earthquake rocks a remote region of Tibet and parts of Nepal, killing at least 95. At least 95 people have been killed after a powerful earthquake struck a remote region of Tibet on Tuesday morning, with tremors felt across the Himalayas in neighboring Nepal, Bhutan, and parts of northern India.
चीन भूकम्प सञ्जाल केन्द्रले केन्द्रबिन्दु सगरमाथा क्षेत्रको उत्तरी प्रवेशद्वार मानिने टिङ्ग्री काउन्टीमा रहेको र गहिराई 10 किलोमिटर रहेको बताएको छ। युएस जियोलोजिकल सर्भिसले भने भूकम्पको म्याग्निच्युड 7.1 रहेको जनाएको छ। भूकम्प बिहान 9 बजेर 5 मिनेटमा गएको थियो।